यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ the view. नमस्कार, म अरुणदेव जोशी। हाम्रो देशमा संविधान बनेको, संविधान सभाबाट संविधान बनेको 3 वर्ष पुगेको छ र भर्खरै हामीले संविधान दिवस मनाएका छौँ। देशले पाएको यो 7औं संविधान थियो र यो संविधान देशको इतिहासमा नै समानुपातिक, समावेशी र लोकतान्त्रिक मान्यता बोकेको उत्कृष्ट संविधान मानिएको छ र यो संविधान कार्यान्वयनको चरणमा विभिन्न कानुनहरू निर्माणको प्रक्रियाहरू गर्नुपर्ने थियो र प्रक्रियाहरू निकै जटिलताका अवस्थामा पनि थिए र असोज 3 गतेसम्मको समय सीमाभित्र विभिन्न कानुनहरू र मुलुकी संहिता लगायतका मौलिक हकका कुराहरू विभिन्न पारित गर्नुपर्ने अवस्था पनि थियो र अहिले पछिल्लो समय मौलिक हकका कुराहरू सरकारले सबै पारित गरिसकेको छ निर्धारित समय सीमाभित्र। र अब यो कानुनी जटिलता के छ संविधान कार्यान्वयनमा र यिनै विषयहरूमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ कानुन न्याय तथा संसदीय मामला मन्त्री भानुभक्त ढकाललाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
समय सीमाभित्र मौलिक हकका कानुन त बनाएर सिद्ध्याउनु भएन,
सिद्धियो।
के छ त्यसपालिको विशेषता, के छ हाम्रो अहिले जुन चाहिँ अहिले बनाउनै पर्ने बनाइएको थियो, यसका विशेषता के थियो?
अब संविधान जारी भएपछि प्रारम्भिक तहमा हामीले कानुनहरू निर्माण गर्ने विषयमा 108वटा 138वटा कानुन बनाउनु पर्छ भनेर प्रक्षेपण गरेका थियौँ। लगभग अहिलेसम्ममा हामीले 106 भन्दा माथि कानुनहरू निर्माण गरिसकेका छौँ। अहिले तपाईँले भन्नुभएको विषय चाहिँ जो संविधानमा नै मौलिक हकसँग सम्बन्धित क्षेत्रहरू किटानी गरेर 3 वर्षभित्र कानुन निर्माण गरी कार्यान्वयन गर्ने भनेर संविधानमै जुन बाध्यकारी व्यवस्था गरिएको थियो, अब त्यो कानुन यो असोज 2 गतेभित्र बन्दैनन् कि भन्ने एक खालको आशंका जनमानसमा पनि थियो। त्यसलाई हामीले निर्धारित समयभित्र निर्माण गरेका छौँ र संविधानले व्यक्तिका विभिन्न क्षेत्र सरोकारसँग सम्बन्धित विषयहरूलाई समेटेर यो चाहिँ मौलिक हकभित्र पर्छ र यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि कानुन बनाउनु पर्छ भन्ने व्यवस्था र कतिपय विषयहरू चाहिँ अरू कानुनहरूले त्यसलाई नसमेटेको हकमा हामीले 16वटा मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गरेका छौँ र कानुन निर्माण गर्ने क्रमलाई हामीले चाहिँ यी विषयसँग सम्बन्धित कुरा चाहिँ पुरा गरेका छौँ।
अब तर यो पुरा गर्नलाई पनि हामी जब समय सीमा आयो, हरेकचोटि हाम्रो त्यस्तै भएको छ, जुन कुरामा पनि अन्तिम समयमा आएर काम गर्छौँ। समय सीमा आइसक्यो, नियमहरूलाई चाहिँ निलम्बन गरेर हामीले काम गर्नुपर्ने जुन स्थिति आयो, यो स्थिति त्यति सहज त थिएन होला,
यो नियम निलम्बनको बारेमा बाहिर पनि अलिकति कुरा उठेको छ। यसचोटि हामीले नियम निलम्बन गर्दाखेरि यो खासै नियम निलम्बनलाई प्रभावी हुने गरी कानुन बनाएका छैनौँ। हो, अन्तिममा मात्रै आएर गर्ने खालको कुरा त एउटा परिस्थिति बस भनौँ अथवा गर्दै जाँदाखेरि यसचोटि पनि हामी अन्तिममा आयौँ। 3 वर्षसम्म लगालग पहिले नै भइदिएको भएदेखि यो समयको चाप चाहिँ हामीलाई पर्दैन थियो। अब यसचोटि के भयो भने हामीले कानुन त ल्यायौँ समयभित्र। अब हिजो चाहिँ हामीसँग संविधान सभा एउटा मात्रै थियो, एक ठाउँ पास गर्दा भइहाल्थ्यो। अब अहिले हामीसँग चाहिँ 2 सदन रह्यो, राष्ट्रिय सभा पनि छ। अब कतिपय राष्ट्रिय सभामा हामीले लगेका विधेयकहरू त्यहाँ छलफल भयो, समितिमा लगियो, समितिबाट आएर हाउसमा छलफल भयो, त्यो पास भयो। त्यो प्रक्रियाका लागि नियम निलम्बन गरिएन। जो प्रतिनिधि सभामा हाम्रा विधेयकहरू गए ती टेबल गर्नेदेखि सैद्धान्तिक छलफल गर्नेदेखि समितिमा पठाउने सन्दर्भमा संशोधनका लागि कुनै समय सीमा अथवा नियम निलम्बन गरिएन। तर अब प्रतिनिधि सभामा समितिमा छलफल भएर सर्वसम्मत ढङ्गले पारित भएर जो राष्ट्रिय सभामा गयो वा राष्ट्रिय सभाका समितिहरूमा छलफल भएर जो प्रतिनिधि सभामा आयो, त्यो आएकोलाई चाहिँ पुरै अब 72 घन्टाको समय राख्ने खालको कुरो गर्दा समयको सीमाले गर्दाखेरि हामीले त्यसलाई 12 घन्टामा ल्यायौँ।
झार्नु पर्यो।
त्यसले गर्दा लोकतान्त्रिक विधि प्रक्रिया विधिसम्मत हिसाबले गर्दाखेरि हामीले यो प्रक्रिया पुरा गरियो। तर प्रतिनिधि सभामा अब तिनै दल छन्, त्यहीँ सहमति भएको छ, समितिको प्रतिवेदनमा त कुनै विमति भएको छैन।
सर्वसम्मत ढङ्गले भएर गएको छ भने प्रतिनिधि सभाबाट पारित भएर माथि गएका विधेयकको हकमा समय सीमालाई अलिकति घटाउने कुरा मात्रै गरियो। त्यसले गर्दा विषयवस्तुको बारेमा अथवा त्यसका अरू पक्षहरूको बारेमा चाहिँ छलफल गर्न नदिने, निषेध गरियो कि भन्ने खालको अर्थमा यो नियम निलम्बनको विषय चाहिँ होइन।
तर यो 72 घन्टाको जुन समय सीमा राखिएको थियो त त्यसलाई म्याच्योर हुन दिनु पर्यो, त्यसमा चाहिँ छलफल पर्याप्त बाहिर पनि छलफल आउला आउला, त्यसपछि अर्को सदनले त्यसलाई चाहिँ त्यो सब सवाल उठाउन सक्ला भन्ने।
होइन, संसदमा टेबल होइन, मैले बुझेँ, संसदमा टेबल भएको हिसाबले भन्ने हो भने 72 घन्टाभन्दा बेसी भयो। तर तल त्यो गरेर गइसकेपछि पनि जस्तै प्रतिनिधि सभाले पास गरेर त्यो माथि गयो, माथि जाँदाखेरि पनि त्यसले जुन अरू 72 घन्टा लिन्छ त्यो समय सीमा चाहिँ हामीलाई 2 गतेभित्र त्यसो गर्दा अलि पुगेन, त्यसले गर्दा त्यसलाई हामीले घटायौँ।
अब यस्तो संविधानमा बाध्यकारी स्थिति अरू के छ अब यो संविधान कार्यान्वयनमा?
अब बाध्यकारी स्थिति भनेर कानुनको हिसाबले भन्दा संविधानसँग जो हामीले हिजोको अभ्यासबाट आएका छौँ, अहिले हामीले संविधान सभाबाट जुन संविधान जारी गरेका छौँ, हाम्रो दैनिक जीवनलाई सञ्चालन गर्ने सन्दर्भमा उत्पन्न भएका कानुनहरू यो संसदको निर्वाचन भएर संसद गठन भएको एक वर्षभित्र ती कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ, गरिएन भने ती स्वतः खारेज हुन्छन् भनेर भनेको छ। त्यसले गर्दा यो फागुन, अब आउँदो फागुन 21 गतेभित्र संविधानसँग बाजिएका कानुनहरू भनौँ न, हामीले संविधान पछि बनायौँ, कानुनहरू पहिलेदेखिको छ, त्योसँग बाजिएका हदसम्म जति कानुनहरू छन् त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने खालको काम छ।
त्यो कुन कुन अब फागुन 1 गते पनि फेरि यस्तै गरी आइपुग्छ, कुन कुन कानुन त्यसरी व्यवस्थित गर्नुपर्ने छ, कहाँ कहाँ कुन कति हदसम्म बाजिएको छ, ती कुराहरू हामीले निर्क्योल गरिसक्यौँ।
अहिले अब 2 गतेसम्म त मैले भन्नुपर्दा हामी मौलिक हकमा नै अलिकति बेसी केन्द्रित भइयो। त्यसमा पनि म त अहिले अन्तिम समयमा मात्रै मन्त्री भएको हुनाले पनि आएको दिनदेखि यो मौलिक हकसँग सम्बन्धित कानुनहरू अब चाहिँ समय सीमाभित्र संवैधानिक हिसाबले नबन्ने भए भन्ने एक खालको चर्चा परिचर्चा भइरहेको बेला आएको हुनाले कामको प्राथमिकता त्यसैलाई राखियो। अब अहिले कानुन मन्त्रालयको तर्फबाट यो मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण भइसकेपछि अब मैले मन्त्रालयमा अस्ति पत्रकार सम्मेलन गरेर पनि भनेको छु कि अब हामी यो संविधानले एक वर्षभित्र गर्नुपर्ने भनिएका कामहरू ती हामीले समयभित्र पुरा गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीसँग सम्बन्धित कानुनहरूमा एकरूपताका साथ बुझाइको एकरूपताका लागि र सबैले अपनत्व फिल गर्ने गरी त्यसलाई अगाडि बढाउने,
विशेष गरी त्यो अब सङ्घको हैसियतले कुरा, सङ्घ र प्रदेश र स्थानीय तहमा त एउटा विभिन्न विवादहरू आइरहेका छन्।
सङ्घ, प्रदेश र स्थानीय तह जुन साझा सूची छ
उनीहरूले हाम्रो कानुन बनेन, कानुन नबन्दा चाहिँ काम गर्न जटिलता भयो भनेर लगातार प्रश्नहरू उठाइरहेका छन्।
हैन, त्यो विषय अलि फरक खालको विषय भयो हैन।
विशेष गरी सङ्घको कुरा गर्दाखेरि चाहिँ सङ्घले आफ्नो अधिकारै पनि हाम्रो देखिएन भन्ने कुरा गरिरहेछ।
अब हैन यसो सङ्घको हिसाबले भन्दा योभन्दा पहिले हाम्रै नेतृत्वमा सरकार बनिसकेपछि प्रदेशलाई काम गर्ने कुरामा सहजता पुगोस् भनेर 17वटा नमुना कानुन चाहिँ निर्माण गरेर हामीले पठाएका छौँ।
सङ्घ भन्दा पनि प्रदेशको कुरा गर्दाखेरि
तल कानुन बनेको नबनेको भन्ने त होइन, एउटा सभामुखहरूको संयुक्त मिटिङ राख्नु भएको थियो, संयोगले म पनि त्यो मिटिङमा सहभागी थिएँ। त्यसमा अब धेरै एउटा कानुन बनाउने प्रदेशले 18वटासम्म बनाउनु भएको छ, कम बनाउने प्रदेशले पनि 11वटासम्म कानुनहरू निर्माण गर्नुभएको छ। तर यो साझा सूचीसँग सम्बन्धित विषयहरूको बारेमा हामीले क्लियरिटी गर्न जरुरी छ, किनभने संविधान र सङ्घले बनाएको कानुनसँग नबाजिने गरी कानुन बनाउनु पर्ने तलको एउटा वैधानिक व्यवस्था भएको हुनाले पनि त्यसलाई क्लियरिटी गर्ने कुरा र अर्को यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न जुन कानुनलाई सबैले स्वीकार्ने गरी पूर्णतामा त्यसलाई पुर्याउनु पर्ने दायित्व हामीसँग रहेको छ। अब नियमित प्रक्रियामा आफ्ना मन्त्रालयहरूसँग सरकार सञ्चालनसँग संलग्न भएर कानुनहरू निर्माण गर्ने कुराहरू त ती दैनिक कामहरू भइहाले, नित्यकर्मभित्रै पर्छन् र ती कामहरूलाई पनि हामीले अगाडि बढाउँछौँ। र मैले यति तपाईँले प्रश्न उठाइरहेको बेला भनौँ कि फागुन 21 गते निर्धारित समयमा नै आउँछ, त्यो समयको बेलामा चाहिँ अहिलेको जस्तो चापमा काम गर्नु नपरोस् भन्ने विषयमा सरकार र यो कानुन मन्त्रालयको नेतृत्व गरेको हिसाबले मैले त्यो विषयमा सचेतै छु।
नियमहरू निलम्बन गर्नुपर्ने अवस्था आउँदैन, त्यो नियमहरूलाई निलम्बन गर्नुपर्ने अवस्था आउँदैन भनेर तपाईँ आश्वस्त गराउनुहुन्छ सबैलाई। अब जस्तै फेरि एकचोटि यो मौलिक हककै विषयमा जाउँ। जसरी मौलिक हक अब अहिले हुन त यो संविधान बन्ने अवसरहरू धेरै कम हुन्छन्, सातौँ पटक बनिरहेछ देशमा, त्यो बेला विभिन्न कानुनहरू त बनाउनै पर्छ। संविधान हरेक पटक संविधानमा योभन्दा अगाडि 40 सालमा बनाइएको थियो, त्यसपछि हामी बिचमा अन्तरिम संविधान अनुसार काम गऱ्यौँ। अब अहिले सबैले जना मौलिक हक मौलिक हक मौलिक हकको कानुन आएन, मौलिक हकको चाहिँ 16वटा कानुन आउनु बाँकी थियो, आएन, अन्तिम समयमा आयो। तर यो के, यसले चाहिँ के पायो आम जनताले चाहिँ मौलिक हक भनेर कसरी बुझ्ने, हामीले के पायौँ भनेर बुझ्ने? अब
होइन, अब यो चाहिँ तपाईँ र मैले यति छोटो समयमा कति छलफल गर्न सकिएला। 16वटा त मौलिक हकसँग सम्बन्धित हामीले कानुनै बनायौँ होइन, भनेपछि 16वटा कानुनै बने। अब यो 16वटा कानुनका प्रत्येक कानुनको बारेमा हामीले व्याख्या गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, त्यसमा राय परामर्श क्रिया प्रतिक्रियाहरू पनि हामीले दिन सक्छौँ। जस्तै अहिले मैले नेतृत्व गरेको कानुन मन्त्रालय, त्योसँग सम्बन्धित भएर हामीले अपराध पीडितहरूको संरक्षणको हक भनेर हामीले मौलिक हकभित्र एउटा कानुन बनायौँ। त्यो भनेको पीडितहरूको अधिकारलाई संरक्षण गर्ने। योभन्दा पहिले पनि पीडितहरूले केही क्षतिपूर्ति पाउने ओर्ने सानोतिनो प्रावधानहरू त थियो, तर पीडितको अधिकार संरक्षण गर्नका लागि नै हामीले चाहिँ एउटा कानुन बनायौँ मौलिक हक अन्तर्गत। र मैले यो जिम्मेवारी लिएर यसको बारेमा फलोअप गर्दै जाँदाखेरि मौलिक हकसँग सम्बन्धित पीडितहरूको संरक्षण गर्न बनेको कानुनको रूपमा यो एसियामा मात्र होइन, यो विश्वकै पहिलो कानुन हो भन्ने पनि मान्छेहरूको भनाइ छ। अब यसमा पीडितहरूले अब पीडकबाट क्षतिपूर्ति पाउनेछ।
जस्तो कस्तो पीडितहरूको संरक्षण कसरी त्यसलाई, जस्तै अब यही कानुनको कुरा गर्दा अहिले पछिल्लो समयको घटनासँग एउटा जोडौँ, जसलाई चाहिँ एउटा पीडक भनेर चाहिँ पीडित बनाएर पीडक भनेर समातिया थियो, उसलाई चाहिँ अब सरकारले भनौँ या प्रहरीले उसलाई पीडित बनायो, तर ऊ होइन रहेछ भने उसले कसरी चाहिँ त्यसको चाहिँ अधिकार प्राप्त गर्न सक्छ
अनि त्यही त त्यो कानुनी व्यवस्था हामीले त्यो गऱ्यौँ। अब कोही मान्छे पीडक भयो, पीडितमा अर्को पक्ष भयो, उसको गोपनीयताको हक के रहने? जस्तै कोही मान्छे पीडित हुन्छ तर त्यो पीडित चाहिँ ऊ बाहिर सार्वजनिक गर्न चाहँदैन। उदाहरणको लागि हाडनाता करणीको कुरा होला, जबरजस्ती करणीको कुरा होला, होइन, अथवा पीडितको आत्मरक्षाको कुरा होला, सुरक्षाको कुरा होला। अब त्यो पीडितलाई पीडकबाट क्षतिपूर्ति बनाउने कानुनी व्यवस्था पनि गऱ्यौँ। कहिलेकाहीँ पीडकहरू तिर्न नसक्ने भयो, घटना घटाउँदा थियो, न्याय पाउने बेलामा चाहिँ पीडकै रहेन, कहिलेकाहीँ त्यस्ता घटनाहरू पनि हुन्छन् भने यो पीडितहरूको संरक्षणको निम्ति एउटा कोष निर्माण गर्ने कुरा, त्यो कोषबाट उसलाई क्षतिपूर्ति दिने कुरा, त्यतिले पनि भएन भने राज्यले समेत उसलाई क्षतिपूर्ति दिने कुरा पनि गऱ्यौँ। एउटा यो अपराध पीडितहरूको सन्दर्भमा भन्दा होइन। जस्तै हामीले मौलिक हकको रूपमा जो दलितहरू आवासहरू नभएको, जमिन नभएका दलितहरूको हकमा एक पटकको लागि जमिन दिने व्यवस्था थियो। संविधानमा चाहिँ एक पटकका लागि दिने भनिएको थियो, तर त्यो कसरी दिने, त्यसको मापदण्ड के बनाउने, हामीले त्यो व्यवस्थालाई पनि अहिले गरेका छौँ। मान्छे रोजगारीको लागि भयो, यहाँ रोजगारी पाएन, श्रमको कुरा गर्ने हो भने 100 दिनसम्म पनि 365 दिनमध्ये कुनै मान्छेले चाहिँ रोजगारी नै नपाउने कुरा भयो भने न्यूनतम 100 दिनको रोजगारीको क्षतिपूर्ति चाहिँ राज्यको तर्फबाट, त्यसका चाहिँ केही मापदण्डहरू त छँदैछन्, त्यसको सेलेक्सनको प्रक्रिया छ, रोजगारी राज्यले उपलब्ध गराउने खालका कुराहरू पनि छन्, त्यो गरेका छौँ।
रोजगारी भत्ताको रूपमा?
अहिलेसम्म अनिवार्य र निःशुल्क शिक्षाको कुरा गरे पनि कानुनी रूपमा त्यो बाध्यकारी थिएन, अहिले हामीले त्यसलाई व्यवस्था गरेका छौँ।
शिक्षाको हक, व्यक्तिको गोपनीयताको हकको बारेमा हामीले व्यवस्था गरेका छौँ, हैन। जनस्वास्थ्यको सन्दर्भमा, बालबालिकाको सन्दर्भमा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा जाने कार्यक्रममा भाषण गर्ने मन जित्ने कुराका लागि मात्रै होइन, जातीय भेदभाव विरुद्धको उसलाई पनि हामीले मौलिक हकको रूपमा नै ल्याएका छौँ। र यी कानुनहरू बनाएपछि अहिले बहुत ढुक्कले के भन्न सकिन्छ भने सम्बन्धित क्षेत्रमा बनाएका कानुनहरूको कारणले कानुनी हिसाबले मान्छेको हक स्थापित गर्ने कुरालाई हामीले त्यो अध्याय हामीले पुरा गर्यौँ।
अब तर
अब त्यसको कार्यान्वयनको चरणमा चाहिँ हामी जान लागेका छौँ।
कस्तो पनि भएको छ भने जसरी त भर्खरै कानुन बनाइयो, भर्खरै मौलिक हक बनाइयो, तर कतिपय पक्षले त्यसको विरोध गरेका छन्, तत्कालै हामी संशोधन गर्छौँ भन्दैछौँ।
तपाईँले मौलिक हकसँग सम्बन्धित बनाएका कानुनहरूको बारेमा धेरै विरोध छैन। अब समाजमा विविधता हुन्छ, मान्छेहरूका दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्, हैन। त्यसमा सबै मान्छेहरूको एकै महत्त्व हुन्छ, एउटा भनिदिने बित्तिकै हुन्छ। लोकतन्त्रमा आलोचना, क्रिया, प्रतिक्रिया पनि हुन्छ। त्यसमा फेरि हामीले के सोच्नु हुँदैन भने अघि तपाईँले नै कार्यक्रमको सुरुमा भन्नुभयो नि, संविधानै हामी सातौँ पटक बनाउँदैछौँ। किन भन्दा अहिले बनाएका छौँ, यसमा पनि भोलि समयक्रममा जाँदै गर्दा यो व्यवहारमा जाँदा देखिएका कतिपय कमजोरीहरू रहे, त्यसलाई करेक्सन त गर्नै पर्यो। यसको जीवनका लागि, हाम्रो आवश्यकता र गतिका लागि पनि अहिले बनाएर यसबाट हामी हाम्रो जीवनलाई मार्गदर्शन गर्ने हो, अगाडि बढ्ने हो।
तर बनाइरहने अनि विरोध गऱ्यो भने तत्कालै परिवर्तन गरिरहनु,
बढ्ने सन्दर्भमा कमजोरी रहेका कुरा छन् भने त हटाइन्छ नि, यो यसलाई कुनै अस्वाभाविक रूपमा लिनु हुँदैन। जस्तै हामीले संविधान बनायौँ, जनताको प्रतिनिधिले चुनिएका प्रतिनिधिबाट सार्वभौम संविधान सभाबाट हामीले संविधान बनायौँ। 3 वर्ष पुगेर हिजो अस्ति 3 गतेबाट 4 लाग्दैछ होइन, बनाएको 6 महिनै नपुगिकन हामीले दुईचोटि संशोधन गऱ्यौँ त के एकदमै त्रुटिपूर्ण थियो भनेर गर्दै जाँदा त्यो आवश्यकता भयो। आवश्यकता रहँदा भोलि फेरि अर्को गर्नु पर्ला। त्यसले गर्दा यो कानुन बनाइयो सबैतिर एकदम चुपचाप हुनुपर्ने भन्ने, त्यसमा क्रिया भयो, प्रतिक्रिया भयो। बनाउने कुरामा चाहिँ डिफेक्ट भएका रहेछन् भने गर लागू भएर त्यसबाट दुष्परिणाम आउने कुरोभन्दा अगाडि नै सचेत भयो भने त त्यसलाई करेक्सन गर्न पनि सकिन्छ। त्यसमा सरकारले चाहिँ यो आलोचना भयो, यो बनाइयो, टिका टिप्पणी भयो भनेर कुनै आकाशै खसिहाल्यो जस्तो गरेर चाहिँ विषयलाई बुझ्नु हुँदैन।
तर अब
राम्रो निर्माणका लागि, सिर्जनाका लागि, समृद्ध बनाउनका लागि मान्छेहरूले गरेका आलोचनालाई सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। नियतवश यो चाहिँ सरकारले ल्यायो, त्यसले गर्दा यो विरोधका लागि विरोध गर्नुपर्छ भन्ने भयो भने बोलिरहने, आलोचना गर्न पाउने, उहाँहरूको हकको सम्मान गर्दै सरकार आफ्नो गन्तव्यमा अगाडि बढ्नुपर्छ।
त्यसलाई पनि कसरी एउटा कमसेकम ती कुराहरूले चाहिँ जुन विरोधका स्वरहरू छन् केही हिसाबले सम्बोधन त गर्नु पर्ला। विरोधको मात्र विरोध हो भनेर चुपचाप लागेर गरिरहन्छन् भनेर,
होइन, विरोधको यस्तो भयो, अब एउटा चाहिँ यहाँनिर भनौँ मैले,
मतलब आम जनतालाई यो विरोधको लागि मात्रै विरोध गरिरहेछन् भनेर बताउनलाई पनि त केही अवस्था त चाहिएला नि त।
होइन त्यो त बुझाउनुपर्छ नि, यो कानुनहरू किन बने, कुन औचित्यका आधारमा बनियो, यी मौलिक हकसँग सम्बन्धित कानुन हामीले संविधान अन्तर्गत रहेर बनाएका छौँ, यति जनताको हितमा छ, यति जनतालाई सार्वभौम बनाउनका लागि ती कानुनहरूले काम गरेको छ, यसमा कुनै सत्तापक्ष प्रतिपक्ष नभनिकन हामीले सर्वसम्मत ढङ्गले पारित गरेका छौँ। यो एउटा हाम्रो फेरि संसदीय आन्दोलनभित्र हुर्किएको एउटा सकारात्मक बाटो हो। हिजो मुलुकी देवानी कानुन बनाउँदा हामी प्रतिपक्षमा थियौँ, तर त्यो कानुन बनाउने कुरामा हाम्रो पूर्ण समर्थन थियो। अहिले हामी सत्ता पक्षमा छौँ, मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी मात्रै होइन, संसदमा रहेका सबै राजनैतिक दलहरू, स्वतन्त्र सांसदहरूको पनि सर्वसम्मतबाट हामीले पास गरेका छौँ।
जस्तै अब मुलुकी देवानी ऐनको कुरा गर्नु तपाईँले, अहिले मुलुकी ऐन जब भदौ 1 गतेदेखि लागू भयो, हाम्रो मुलुकी संहिता पुरानोलाई लामो समयपछि हामीले परिवर्तन गऱ्यौँ, धेरै चिजहरू त्यसमा फेरबदल गऱ्यौँ, तर यसको चाहिँ लगातार विरोधहरू भए र हामी फेरि जस्तै चिकित्सकहरूले विरोध गरे, अहिले पछिल्लो समय व्यवसायी यातायात व्यवसायीहरूले पनि विरोध गरेका छन् विभिन्न कुरामा, र उनीहरूले चाहिँ विरोध गर्दै जान्छन्, हामी चाहिँ सम्बोधन गर्दै जान्छौँ भन्ने छ। किनभने लामो समय त यो भदौ 1 गते आउनुभन्दा पहिला त लामो समय त यो छलफलकै क्रममा रहेको थियो।
अब यो पनि मलाई के लाग्छ भने अहिले म जुन जिम्मेवारीमा छु त्यति तिखो बोलिहाल्न मलाई जाँगर चलेको छैन। 9 वर्ष हामीले छलफल गऱ्यौँ। 2065 सालमा बहालवाला सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा कल्याण श्रेष्ठ र खिलराज रेग्मीको अध्यक्षतामा आयोग बनाएर त्यहाँबाट हामीले थाल्यौँ, छलफल गऱ्यौँ। अघिल्लो संविधान सभाको कार्यकाल अध्ययन गर्दै बित्यो। पछिल्लो संविधान सभाको कार्यकालमा पनि हामीले छलफल गऱ्यौँ, संविधान बनायौँ। त्योभन्दा पछि यी कानुनहरूलाई 9 वर्ष यसमा बहस, छलफल, अन्तर्क्रिया गरेर पास गऱ्यौँ। पास गरेर सामान्यतया अरू कानुनहरू हामी के भन्छौँ भने यो ऐन चाहिँ तुरुन्तै लागू हुन्छ भनेर प्रमाणीकरण भएका भोलिपल्टदेखि हुन्छ। यो चाहिँ मान्छेको जीवनसँग, परिवार परिवार मात्रै होइन, परिवारका पनि प्रत्येक सदस्यहरूसँग सम्बन्धित भएको हुनाले एक वर्ष जति बुझ्ने टाइम दिउँ नि त। त्यसो भयो भनेदेखि यो बिचमा धेरै कुराहरू पनि आउलान्, अध्ययन हुन्छ। किनभने जङ्गबहादुरको पालामा बनेको, महेन्द्रको पालामा अलिकति त्यसलाई नयाँ ढङ्गले लगेको, लामो समयसम्म त सामान्य संशोधन गर्दै हामीले हाम्रो व्यवहारका गर्जो टार्दै आएको अवस्थामा यो त नयाँ ढङ्गले चाहिँ व्यवस्थित गरिएको छ, जो प्रत्येक व्यक्तिलाई जन जन्म छुने खालको कानुन बनाइएको छ भनेर असोज 30 गते, 74 असोज 30 गते यसलाई प्रमाणीकरण गर्दैखेरि अथवा कानुन बनाउँदै हामीले 75 भदौ 1 गतेबाट लागू हुन्छ भनेर भन्यौँ। अब अहिले सडकमा अथवा सार्वजनिक मिडियाहरूमा जे कुरा आइरहेका छन् यी चाहिँ भदौ 1 को आसपासमा वा त्योभन्दा पछाडि मात्रै आए। सरकारप्रति धेरै विश्वास गरेर होला भनेर भनौँ, त्यो सकारात्मक होला। यत्रो 9 वर्ष छलफल हुँदाखेरि र 1 वर्ष अगाडि नै पास गरेर अब कार्यान्वयन हुन्छ भन्दा पनि म माथि के कानुन लागू हुँदैछ भन्ने कुरा पनि हामीले चाहिँ लागू हुने चरणमा मात्रै आएर पढियो।
तर यति भइसकेपछि तपाईँले भनेपछि संशोधन गर्छु भन्ने चाहिँ,
अब यति भन्न सकिन्छ, कति भन्न सकिन्छ भने उहाँहरूले ढिलो पढेर यसलाई अपराधै गर्नुभयो त भन्न सकिएन। अब लागू हुने भयो भनेपछि उहाँहरूले थाहा पाउनुभयो, के रहेछन् भन्ने कुरा बुझ्नुभयो। 1 गतेदेखि यो कानुन त कार्यान्वयनमा गएकै छ, कार्यान्वयन अहिले भइरहेको छ। तर यी विषयहरू चाहिँ अलिकति बेमेल भयो, यसले हामीलाई समस्या बनायो, यसो गर्दा राम्रो हुन्छ भनेर कसैले पोजिटिभली ल्यायो भने अनि सरकारले चाहिँ मैले यो यतिखेर बनाएको थिएँ कानुन, अहिले आएर भन्छस् यो छुँदै छुन्न, कमा फुल स्टेप नै हराउँदिनँ भनेर किन भन्न छ र? यसलाई समृद्ध बनाउनका लागि हो भने त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ भनेर हामीले यो संशोधनका केही आनुषाङ्गिक केही प्रसङ्गहरूमा संशोधन लगेका थियौँ। अब चिकित्सक साथीहरूले ध्यानाकर्षण गराउनु भयो, नेपाल बार एसोसिएसनको तर्फबाट ध्यानाकर्षण भयो, पत्रकार साथीहरूले पनि अलि बेला बितेपछि आएर ध्यानाकर्षण गराउनु भयो। अब त्यो विधेयकमा हामीले राष्ट्रिय सभामा लगेर त्यसलाई समितिबाट सर्वसम्मत गरेर अहिले म तपाईँको यो हाम्रो जनता टेलिभिजनमा आउँदाखेरि राष्ट्रिय सभाबाट आज ती संशोधनहरूलाई सर्वसम्मत ढङ्गले स्वीकृत गराएर यहाँ आएको छु। अब त्यो प्रतिनिधि सभामा जान्छ र फेरि आफ्नो विधि प्रक्रियाबाट जान्छ। यसको अर्थ मैले यति मात्रै भन्न खोजेको, अघिल्लाचोटि सरकारले बोकाइदिएको भारी
तर अघिल्लोचोटि बनाउनु सबैजना त सँगै हुनुहुन्थ्यो नि, म त्यो बनाउँदा त
गरौँ भए पनि, अलिकति असजिलो भए पनि, अप्ठ्यारो नमानिकन अहिले हामी बोकिराखेका छौँ। हामीलाई मात्रै अप्ठ्यारो भएको खेप्नका लागि त सरकारलाई कुनै गाह्रो छैन। जनता र सम्बन्धित पक्ष जुन ठाउँमा कानुन लागू गर्ने हो त्यहाँ परिमार्जन नगरिकन लागू गर्दाखेरि बेसी नै अन्याय हुन्छ कि भन्ने कुराको बारेमा सम्बन्धित पक्षले ध्यान आकर्षण गराएपछि अहिलेको सरकार चाहिँ जनताको सरकार हो, जनताप्रति जवाफदेही छ। यसले गर्दा हामी उहाँहरूले उठाउनुभएका सकारात्मक आलोचनाहरूको सम्बोधन गर्ने कुरामा हामी सकारात्मक छौँ। त्यो व्यवहार हामीले यो संशोधन गर्ने प्रक्रियामा सरकारले उहाँहरूका अधिकतम कुराहरूलाई सम्बोधन गरेबाट पनि देखाएका छौँ।
त्यो चाहिँ कहिलेसम्म जहिले जहिले उहाँहरूले थाहा पाउँदै गर्नुहुन्छ, तहिले त्यसले परिवर्तन गर्दै गर्नुभयो, त्यही अनुसारको हुँदै गर्छ।
यसो भन्दा तपाईँलाई के एउटा अप्ठ्यारो पर्ला अथवा अप्ठ्यारो सूचना सम्प्रेषण होला भन्ने मैले ठान्छु भने अप्ठ्यारो पारेपछि सरकारले गर्दै गर्ने रहेछ, सधैँभरि यही पो हुन्छ कि भन्ने आशंका त्यो अथवा त्यो पक्षसँग त म सहमत छुइनँ। तर सोझै भन्ने हो भने यो कानुनहरू कहिले संशोधन भइरहन्छन् भन्दा मुलुकमा लोकतान्त्रिक परिपाटी विधिको शासन हुन्जेली, मानवको बस्ती यो समाजमा रहन्जेलीसम्म यी सबै पूर्णताका प्रक्रियाका चरणहरू हुन्, यी चाहिँ दोहोरिरहन्छन्, निरन्तरतामा नै यसको विकास र समृद्धि हुन्छ। त्यसले गर्दा यसचोटि यो कानुनमा संशोधन गरियो, अब आजीवनका लागि भयो भन्ने अर्थमा मैले यसलाई बुझेको छुइनँ। भोलि काम गर्दै जाँदाखेरि अर्को एक वर्षपछि त्यसलाई पनि संशोधन गर्नुपर्ने हुनसक्छ।
तर प्रेसकै कुरा गर्दा अघि तपाईँले प्रेसको पनि कुरा उठाउनुभयो।
तर त्यो संशोधन रहरको हिसाबले, आग्रहको हिसाबले, निश्चित समुदाय र व्यक्तिलाई लक्षित गरेर त्यसको हितको लागि होइन, समग्रतामा राष्ट्रको विकास, समृद्धि, अहिलेको हाम्रो आवश्यकता, औचित्य, यहाँका जनताहरू सबैलाई चाहिँ त्यसले हित गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यसको बेसिक कुरा हो।
प्रेसको कुरामा पनि प्रेसमा त यहाँ चाहिँ हामी सबैभन्दा प्रेस स्वतन्त्रताको वकालत गरेका छौँ भने मौलिक हकमै राखेका छौँ हामीले प्रेस स्वतन्त्रताको कुरा, होइन, बोल्न पाउने अधिकारको कुरा राखेका छौँ। तर प्रेसको चाहिँ सधैँ एउटा गुनासो अहिले पछिल्लो समय यो संहिता बनिसकेको जुन गुनासो के रह्यो भने प्रेस स्वतन्त्रता कुण्ठित भयो, बोल्न पाउने अधिकार कुण्ठित भयो भन्ने, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भयो अहिले पछिल्लो समय?
मैले आरोपै त लगाउन चाहन्न, किनभने अब पत्रकार साथीहरू सञ्चार जगतसँग चाहिँ सिधा नजरले हेऱ्यो भने पनि गाह्रो हुन्छ भन्छन् मान्छेहरू, होइन। लोकतन्त्रमा सबैभन्दा डराउनु पर्ने, जोगिनु पर्ने चाहिँ चौथो अङ्ग नै हो।
चौथो अङ्ग नै भन्छौँ हामी।
अङ्गहरू खतरनाकै हुन्छन्, त्यो मध्ये पनि चौथो अङ्ग भयो, जोगिनै पर्यो। तर सबै त्यो बनाएको कानुन शिरदेखि तिरसम्म सबै पत्रकारहरूले पढिदिनु भएको छ कि छैन भन्ने विषयमा यदि सबैले सबै त्यो विषय पढिदिएको भएदेखि यो खालको प्रतिक्रिया आउँदैन थियो भन्ने ठान्छु मैले एउटा। दोस्रो चाहिँ पत्रकारहरू गाइड हुने, त्यसलाई निर्देशित गर्ने, सञ्चालन गर्नका लागि त पत्रकारहरूसँग सम्बन्धित त छुट्टै कानुन छँदैछ पत्रकारहरूका लागि। यो अहिले जुन कुरा यो तपाईँले उठाउनु खोज्नुभएको फोटा खिच्ने कुरा, दुई तिनवटा मन लागेका मान्छेहरू जोल्ठ्याएर अझ नयाँ आकर्षक भएर छाप्न पाइएन, लोकतन्त्र त्यहाँनिर मेरो कुण्ठित भयो कि भन्ने हिसाबले यो एउटा रमाइलो प्रक्षेपण गर्ने खालको कुरा छ। यो त यो अधिकारभित्रको कुरा गर्ने हो भने व्यक्तिको गोपनीयताको हकलाई संरक्षण गर्ने सन्दर्भमा बनाएको कानुन हो यो। पत्रकारहरूको त छापाखाना तथा प्रेस ऐन छ।
तर सरकारले चाहेको बेला चाहिँ छापाखाना तथा प्रेस ऐन चलाउने, नचाहेको बेला चाहिँ संहिताबाट चलाउने।
अनि त्यसमा भनियो नि अहिले बनेको कानुनमा हामीले के कुरा व्यवस्थित गरिदियौँ भने यो कुरा चाहिँ पत्रकारहरूलाई लागू हुँदैन भनेर हामीले त्यसमा क्लियरिटी गरिदिइसक्यौँ। त्यसले गर्दा पत्रकार साथीहरूलाई जुन कुराले अलि भय आशंका यहाँनिरबाट पो अप्ठ्यारो बनाउन खोज्यो कि, सरकार पत्रकारहरूको पनि हो, पत्रकारहरूलाई अप्ठ्यारो बनाएर सरकारले के प्राप्त गर्छ? त्यसले गर्दा हामी उहाँहरूलाई अप्ठ्यारो बनाउने पक्षमा छैनौँ। तर त्यो व्यक्तिको व्यक्तिगत गोपनीयताको कुरा संरक्षण गर्ने सन्दर्भमा बनाइएको विषय हो। अब पत्रकार पनि नागरिक व्यक्ति भएको हुनाले त्यो पेसासँग जोडेर त्यतातिर गर्नुभयो। म पनि एउटा पत्रकार साथीहरूसँगको एउटा अन्तर्क्रियामा गएको थिएँ। सार्वजनिक स्थल कुन हो, निजी स्थल कुन हो, त्यति कुराको बारेमा त त्यो कानुनमा क्लियरै छ त, फोटा कस्तोमा खिच्ने कस्तोमा नखिच्ने के गर्ने भन्ने खालको कुरो। त्यसले गर्दा आलोचना गर्दाखेरि पनि त्यो विषयको बारेमा अध्ययन भएपछिको आलोचना भयो भने कमीहरू हटाउनका लागि पनि गहिराइमा पुगेरै गरिएको आलोचनाबाट चाहिँ सुध्रिन सकिन्छ भन्ने मात्रै हो।
तर अहिले पछिल्लो घटनाक्रमहरूलाई हेर्दा एउटा विभिन्न पत्रकारहरू जो समातिनु पनि भयो, अनलाइनमा चाहिँ अरूको साभार गरेर अर्को अनलाइनको साभार गर्दा एउटा अर्को अनलाइनको पत्रकारहरू समातिने अवस्था पनि यो भयो। अनि यो कता कता कानुनलाई चाहिँ कसैलाई तर्साउन कसैलाई डराउन पनि प्रयोग गर्न सकिने रहेछ, सकियो भन्ने खालको पनि त व्याख्या भइरहेछ नि
कसै कसैलाई डराउन तर्साउन होइन, बनाएको कानुन अनुरूप सबै चल्नुपर्छ भन्ने कुराको सुनिश्चितता गर्नका लागि हो कानुन बनाउने। के के मान्छेलाई हेरेर यसलाई चाहिँ यहाँनिर तर्साउँ भन्ने कुराको राज्यले कहिले पनि त्यसरी नीति बनाउँदैन। संविधान अनुरूप ऐनहरू बन्ने हो अनि त्यसमा सबैलाई समान ढङ्गले कानुन सबैलाई समान ढङ्गले लागू हुन्छ।
नीतिको प्रयोगको कुरा।
मैले चाहिँ यो पढेको थिइनँ, मैले चाहिँ यो बुझिनँ, त्यसले गर्दा मबाट भयो भन्ने कुराले उसले उन्मुक्ति पाउँदैन। समान ढङ्गले लागू हुन्छ। त्यसले गर्दा फलानु पत्रकारलाई हेरेर पत्रकारको साथीहरूले त्यो भन्ने, व्यापार गर्ने साथीहरूले यो मेरो चाहिँ व्यापारलाई हेरेर पो गरौँ कि भन्ने, राज्यले त्यसरी गर्दैन। समग्रतामा बनाउने हो, त्यो सबैले मान्नुपर्छ।
तर यो विद्युतीय सञ्चार माध्यम सम्बन्धी कानुन त अलिकति त्यो त्यति परिपक्व नभएको, जसरी पनि त्यसलाई चाहिँ प्रयोग गर्न मिल्ने खालको पनि देखिँदैन र अहिले पछिल्लो समय।
होइन, हामी यो विद्युतीय उसमा पनि अब अलि पहिलेभन्दा अहिले हामी यहाँ आइपुगेका छौँ। विज्ञान र प्रविधिमा विकास भएको कुरालाई हामीले कसरी प्रयोग गर्ने, समृद्धिको यात्राको निम्ति र आम नेपाली जनताको सुखको निम्ति त्यसलाई प्रयोग गर्ने खालको कुरामा के गर्ने, त्यसमा बाधा अवरोध पुर्याउने खालको कुरा भयो भने त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरा पनि त्यो सँगसँगै आउँछ होइन।
तर त्यही कुरा पत्रिकामा छाप्यो भने पत्रिकालाई कारवाही नहुने, तर विद्युतीय छापामा छाप्यो भने विद्युतीय छापालाई कारवाही हुनुपर्ने अवस्था चाहिँ कसरी हुन्छ?
पहिले त्यतातिरबाट आयो कि, किनभने उत्खनन कहाँबाट भयो भन्ने खालको कुरा पनि होला। हुन त तपाईँले भन्नुभएको यो
अनि यो त कस्तो देख्यो भने बढी पहुँच भयो, जसले गर्दा बढी प्रभाव भयो, असर परिसकेपछि ए यसले गर्दा प्रभाव भएछ भने पहिला कहाँ स्रोत खोज्नुभन्दा त्यसलाई कारवाही गर्ने।
त्यस्तो यस्तो छ, यो विद्युतीय साधनहरू अब यो मिडिया नै केलाई भन्ने त्यसमा पनि अलिकति मान्छेहरूको बुझाइको क्लियरिटी हुन जरुरी छ। कति मान्छेले फेसबुकलाई पनि अब सार्वजनिक मिडियै मान्छ, मानिलिउँ त्यो पनि अब सञ्चारको माध्यमै हो कि जस्तो सूचना पाउने हिसाबले भन्ने हो भने कतिपय हामीले चलाएका सरकारी अर्धसरकारी अन्य विभिन्न संस्थाभन्दा तिनीहरूले पनि छिटो सूचना पनि दिन्छन्, तर त्यो आफैमा सार्वजनिक मिडिया त होइन, त्यो व्यक्तिको कुरा हो। तर व्यक्तिले गरेका त्यस्ता कुराहरू पनि व्यक्तिगत हिसाबमा मलाई भन्नुहुन्छ भने त ती पनि कानुनी दायराभित्र हुनुपर्छ। कानुनी दायराभन्दा बाहिर भयो भने सम्बन्धित व्यक्ति जवाफदेही हुने गरी हामीले विधि निर्माण गर्ने र त्यो विधिभित्र ती व्यक्तिहरूलाई पनि ल्याउनुपर्छ भन्ने मत राख्छु म व्यक्तिगत हिसाबमा। मेरो मत चाहिँ
तर उस्तै खालको कामको लागि अलग अलग खालको सजाय चाहिँ हुने भएन भन्ने
त्यो त हुनु हुँदैन, व्यवहारमा व्यक्तिले पनि गर्नु हुँदैन, त्यसमा पनि राज्यले त कानुन नियम र विधिभन्दा बाहिर जानु हुँदैन।
त्यस्तो अलि पछिल्लो समय यो सञ्चारको योमा भएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
सबै सञ्चारको बारेमा त सञ्चार मन्त्रीसँगै कुरा गर्नुहोस्, त्यो त्यतैबाट हुन्छ होइन। आम रूपमा मैले नीतिगत कुरो भन्न सक्छु र भएको व्यवस्थाको बारेमा भन्न सक्छु। अब कुन कुन होइन कुन कार्यक्रममा के भयो, कुन साथीहरूले के गर्नुभयो भन्ने कुरा चाहिँ त्यो मलाई भन्दा उहाँसँगै बेसी जानकारी हुने विषय हो।
कानुनी अनुसार त्यो हुनु हुँदैन। यदि त्यस्तो अवस्था आएको अवस्थामा कानुनी रूपमा उपचार पाइन्छ, तपाईँले भन्ने त्यो हो।
पाइन्छ। कानुनी रूपमा विभेद हुँदैन, एउटालाई हेरेर कानुन बनाइँदैन, कानुनले पक्षपातपूर्ण व्यवहार गर्दैन, चाहे त्यो सत्ता पक्षको होस् चाहे त्यो प्रतिपक्षको होस्। सञ्चार जगत त सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरै भएन, चौथो अङ्ग भयो। त्यसले हामीलाई पनि सजग गराउने, सचेत गर्ने, अघि बढ्नका लागि प्रेरणा दिने, जनताको पक्षमा निरन्तर खबरदारी गर्ने।
अब फेरि एकचोटि त्यो हाम्रो कानुनकै कुरातिर जाउँ, कानुन निर्माणकै कुरा, स्थानीय तह, प्रदेश र सङ्घको विवादका कुरामा। जस्तै हाम्रो संविधानले नै व्याख्या गरेको छ स्थानीय तहमा नगर सहकारी संस्था होइन, नगर प्रहरी भनौँ, नगर प्रहरी, सहकारी संस्था, एफएमहरू सञ्चालन गर्ने जस्ता जिम्मेवारीहरू स्थानीय तहलाई नै दिएको छ। अब त्यसैमा प्रदेशले पनि प्रदेश प्रहरीको कुरा गर्दा स्थानीय प्रहरी हुने कि प्रदेशले प्रहरी हुने कि सङ्घको प्रहरी, त्यस्ता खालका विवादहरू अहिले देखिएका छन्। र जुन चाहिँ सङ्घले आफ्नो नियन्त्रण छोड्न नचाहने, प्रदेशले आफ्नो नियन्त्रण ल्याउन चाहने, स्थानीय पनि म पनि मेरो पनि अधिकार छ संविधानमा भन्न चाहने, यो जटिलतालाई चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ हजुरहरू?
यस्तो यसमा मैले बुझेको कुरा के हो भने पहिलो कुरा संविधान अनुरूप सङ्घले कानुन बनाउँछ हैन। संविधान र सङ्घले बनाएको कानुनसँग नबाजिने गरी प्रदेशले र तल स्थानीय तहले पनि आफ्नो कानुन बनाउँछ। तलकाले कानुन बनाउने कुरामा ती दुईटा कुरा उसले मान्नुपर्ने बाध्यकारी नै छ। एउटा संविधानसँग बाजिनु भएन, अर्को सङ्घको कानुनसँग बाजिनु भएन। बाजियो केही गरी भने के हुन्छ भन्दा त्यो सङ्घको कानुन नै प्रभावित हुने भइहाल्यो एउटा। अब कतिपय व्यक्तिहरूलाई अहिले के लागेको छ भने यो कानुन बनाउने खालको कुरा, तलको अधिकारको कुरा गर्दाखेरि एउटा बुझाइमा मैले अलि अस्पष्टता हो कि जस्तो पाउँछु। जस्तै कतिपय कानुन तल बनाउन पाउँछ उसले, माथिका ती अगाडि दुईटा कुरा भनेको, तर जुनसुकै कानुन बनाउँदाखेरि पनि फौजदारी कसुर हुने मुद्दासँग सम्बन्धित हुने विषय भयो भने त्यो चाहिँ तलकाले बनाएको कानुन प्रभावी हुँदैन। भनेपछि त्यो कुनै न कुनै रूपमा त्यो माथिसँग संलग्नता त्यसले जाहेर गर्छ। अब त्यही भनेर अघि मैले तपाईँसँग प्रश्नको आरम्भमा उठाएको कुरा के हो भने सङ्घ, प्रदेश, स्थानीय तह हाम्रा आफ्ना अधिकारका सूची, साझा अधिकारका सूची, तिनीहरूलाई राखेर अब एकपटक हामी प्रदेशको पनि स्थानीय तहको पनि केन्द्रको पनि प्रतिनिधित्व हुने गरी एउटा साझा अन्तर्क्रिया जस्तो छलफल बैठकको आयोजना गर्छौँ र त्यहाँबाट यो कानुन निर्माण गर्ने सन्दर्भमा पनि बुझाइको एकरूपता सङ्घ, प्रदेश र स्थानीय तहलाई पनि बुझाइमा एकरूपताको पक्षमा गर्छौँ। एउटा अहिले तल तल यसो सुन्दाखेरि बाहिर प्रतिक्रिया गर्दा पनि यो भएन, सङ्घले दिएन, केन्द्रीय सरकारले दिएन, होइन, जे अहिले
तर यो जुन हामीले चाहिँ गाउँ गाउँमा सरकार, गाउँ गाउँमा चाहिँ सिंहदरबार जुन भनेर हामीले चाहिँ एकदम आशा जगायौँ, हरेक अधिकार हाम्रोतिर पाइन्छ भन्ने खालको स्थानीय तहमै पाइन्छ भन्यौँ।
यस्तो हो, त्यही भन्दैछु म। यहाँ दुईटा बुझाइ छ। एउटा बुझाइ के छ भने हिजो केन्द्र थियो, आज प्रदेश सरकारै छ, संसद छ, छँदैछ। त्यो उमेर पुगेपछि एउटा संयुक्त परिवार जस्तो थियो, अथवा चार पाँचजना तपाईँ हामी दाजुभाइ बाबुआमा मिलेर बसिरहेको थियौँ। जेठो छोरो चाहिँ अलि हुर्कियो, त्यसले गर्दा यसलाई छुट्याएर राखिदिउँ न भनेर भनेपछि उसलाई जति श्री सम्पत्तिहरू दिएर जान्छ नि, त्यो गर्दाखेरि त उसले अलग्गै आफ्नो जम्मै गर्न सक्ने खालको जुन परिपाटी हुन्छ, यो राज्यको हकमा पनि मान्छेले त्यसरी नै बुझ्न खोजेका हुन् भने त्यो बुझाइ चाहिँ गलत कुरा हो। त्यो प्र्याक्टिसमा चाहिँ यो छैन, किनभने केन्द्रभन्दा विमुख हुने, केन्द्रको नीतिभन्दा पृथक ढङ्गले जाने खालको स्वायत्त स्वतन्त्र सार्वभौम राज्यको रूपमा प्रदेशलाई बुझियो भने त्यो गलत हुन्छ,
तर यो विश्वमा चाहिँ सङ्घीयताको जुन चाहिँ प्र्याक्टिस छ त्यो अनुसार पनि नभएर जस्तै केन्द्रले चाहिँ हामी पुरानो केन्द्रीकृत मानसिकताबाटै चाहिँ परिचालित भएर आफ्नो हातको सत्ता चाहिँ दिन छोड्न नचाहेको।
होइन? अनि पुरानो केन्द्रीकृत होइन, तिनीहरूलाई अधिकार सम्पन्न पनि बनाउनुपर्छ। सङ्घीयताको हामी नयाँ प्रयोगमा छौँ, अप्ठ्याराहरू उहाँहरूका पनि छन्, त्यो बुझ्न सकिन्छ। अब 7वटा मध्ये दुईटाले बल्ल नाम र राजधानीको कुरो टुङ्ग्याएका छन्, होइन? 5वटाले त राजधानी र नामै टुङ्ग्याउनु भएको छैन। संसद कहाँनिर बस्ने भन्ने कुरामा सुविधाजनक ढङ्गले त्यही संसद सञ्चालन गर्ने ठाउँ छैन। मुख्यमन्त्री, प्रदेशका मन्त्रीहरू बस्ने चाहिँ आवासको छैन, कर्मचारीहरूको उचित व्यवस्थापन छैन। किन भन्दा चुस्त दुरुस्त हिजो भइराखेको ठाउँमा उहाँहरू गइरहनु भएको छैन। हामी नयाँ अभ्यासमा गएका छौँ। त्यो नयाँ अभ्यासमा जाने खालको सन्दर्भमा उहाँहरूले भोग्नु परेका समस्याहरू अनि झट्ट हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि के लाग्छ भने बनी बनाऊ भएको चाहिँ संसद भएको भएदेखि, सबै चुस्त दुरुस्त प्रशासन भइदिएको भएदेखि होइन हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरो, त्यो सम्पन्न होस् भन्ने कुरा केन्द्रले राख्दैन र तपाईँ आफ्नो नागरिक, आफ्नो तल चाहिँ प्रदेशहरू प्रभावशाली भए, राम्रो विकास समृद्धिको काम गर्न सक्ने भयो भने देशै विकास हुनका लागि योगदान पुर्याउने होइन, केन्द्रमा त्यो बोझ कम परिहाल्छ नि।
तपाईँलाई चाहिँ के यो पहिलो पटक हुँदैछ त्यसैले नै यो जटिलता आएको जस्तो लाग्छ?
त्यसले गर्दा उहाँहरूलाई अधिकार सम्पन्न बनाउने कुरामा नै केन्द्र अधिकार दिने कुराप्रति नै हुन्छ,
तर उहाँहरूको पनि भनाइ त्यस्तै होइन, हामीले आफ्नो ठाउँ विकास गर्दा देशै विकास हुने हो, केन्द्रले किन हामीलाई लगाम लाउँछ, हामीलाई गर्न दिए भयो नि भन्ने उनीहरूको
होइन? त्यही त। अनि गर्न त दिएकै छ नि, गर्न नदिएको भन्ने होइन। तर बुझाइमा कहिलेकाहीँ के छ भने हामी नयाँ यो अभ्यासमा जाँदाखेरि अनि तल यता हेरो यो पनि छैन, उता छ यो पनि छैन, कसले गरेन त भन्दा उयो घर परिवारमा चाहिँ धेरै कुरा भयो भने बाबुआमाले यो गर्न दिएनन् भनेर भने जस्तै यो केन्द्रका कारणले भन्ने खालको कुरा चाहिँ यो पनि यसमा मिसिएर आएको छ। यसको अर्थ सबै कुरा उहाँहरूले उठाउनु भएको कुरा बेठिकै हो त म भन्दिनँ, तर यो खालको बुझाइ पनि छ। स्थानीय तहमै जानुभयो भने पनि के तपाईँ त्यो प्रदेश र स्थानीय तहको बिचमा छैन? तपाईँ एउटै पार्टीबाट जितेका मेयर र उपमेयरका अधिकारहरूको बारेमा चाहिँ द्वन्द्व छैन र त्यहाँ छ।
त्यो प्रदेश त हामीलाई अधिकार छ सबैभन्दा कम भयो, हामी त्यस्तै भयो भन्दैछ। अब तर
त्यसले गर्दा यसमा क्लियरिटी ल्याउने गरी नै हामी कानुन निर्माण गर्छौँ। कतिपय बुझाइमा एकरूपता नभएका कारणले गर्दाखेरि पनि अनि असन्तुष्टिहरू पनि त्यहाँनिर मिसिएर चाहिँ प्रकट हुने गरेका छन्।
अब अन्तमा तपाईँलाई एउटा अर्को प्रश्न गर्छु, यो अहिले पछिल्लो समयको घटनाक्रमबारे, जस्तै प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा विभिन्न घटनाहरू भए, एकजनालाई चाहिँ हामीले संसदीय सुनवाई समितिबाट अस्वीकार गरेर अर्को बनाउनु पर्यो। त्यसपछि जुन चाहिँ संसदीय समिति अस्वीकार भइसक्नु उहाँले राजीनामा दिनु भएन र उहाँलाई अहिले महाभियोग लगाउने तयारी हुँदैछ। कि यस्तो स्थिति कसरी आयो?
होइन, अब यो एउटा विषय के हो भने सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशहरूमध्ये प्रधान न्यायाधीशको निम्ति सिफारिस भएर संसदको 2/3 अस्वीकृत गरेपछि त्योभन्दा पछि संवैधानिक परिषदको बैठक बसेर अर्को सिनियर न्यायाधीशको नाम सिफारिस गरियो र त्यसलाई संसदको सुनवाई समितिले अनुमोदन गर्यो। न्यायाधीशहरूप्रति नै संसदले आग्रह पूर्वाग्रह राख्थ्यो भने अहिले सम्माननीय प्रधान न्यायाधीश बनाइनु भएको व्यक्ति पनि सर्वोच्च अदालतभन्दा बाहिरबाट ल्याएको व्यक्ति होइन भन्ने ठान्छु म। ती भित्रैबाट आएकोमा किन एउटालाई गर्ने र एउटालाई गर्नु नपर्ने कारण त्यो संसदीय सुनवाई समितिले नै जान्ला। अब प्रश्न उठेपछि के भन्ने के गर्ने भन्ने कुरा सबैभन्दा पहिले प्रश्न उठ्नु नै आफैमा त्यो त्यति राम्रो कुरा होइन। उठिसकेपछि त्यसको जवाफ त समयक्रममा सबैले दिनुपर्छ। अहिले मैले नबोल्दाखेरि हुनेछ भने भोलि कुनै दिन आयो भने म पनि बोल्न बाध्य हुँला। तपाईँले अहिले नबोल्दा तपाईँको चलिरहेछ भने भोलि तपाईँले पनि बोल्ने दिन आउला। अब जहाँसम्म महाभियोगको विषयमा म अहिले सरकारको प्रतिनिधिको रूपमा यहाँ छु। सरकारले कोही व्यक्तिमाथि पनि महाभियोग लाउँदैन, त्यसले गर्दा यो सरकारको विषय भएन। सार्वभौम संसदका माननीय सदस्यहरूको अधिकारमाथि बन्देज लगाउने, रोक लगाउने, यो गर यो नगर भनेर सरकारले निर्देशित गर्ने खालको विषय भएन।
तर उहाँलाई त तपाईँले घरमा बोलाएर पनि राजीनामा दिनलाई चाहिँ आग्रह गर्नुभएको थियो अरे भन्ने समाचारहरू आएका थिए।
अनि यो बुझाइ के हुन्छ भने अब कहाँ बोलाएर कहाँ के गरेर अब यी यस्ता कुरा धेरै अनुमानका कुरा हुन्छन्। म अहिले यो मुलुकको कानुन मन्त्री हुँ। न्यायाधीशहरूसँग भेट हुने कुरालाई कुनै अस्वाभाविक मान्नु पर्दैन, किनभने सर्वोच्च अदालत र सरकारको बीचको सेतुको काम गर्ने जिम्मेवारी पनि तपाईँले अघि उद्घोषण गर्दै भन्नुभयो नि, न्याय कानुन संसदीय मामला भनेपछि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै ठाउँमा जोडिएको एउटै मात्रै मन्त्रीको जिम्मेवारी पाएको कारणले पनि व्यक्तिसँग भेटिएको कुरालाई कुनै अन्यथा मान्नु भएन। व्यक्तिसँग भएका कुराहरूको बारेमा सार्वजनिक रूपमा बहस गरिरहनु अहिले म त्यति उपयुक्त ठान्दिनँ।
तर अहिलेको अवस्थामा अवस्था अनुसार पनि त को व्यक्तिलाई भेट्ने को व्यक्तिलाई नभेट्ने या भेट्दा के कुरा भयो होला भन्ने त अनुमानहरू त स्वाभाविक होला नि।
अनि अनुमानहरू सबै सही हुँदैनन्।
अब अहिले तपाईँ कानुन मन्त्री भएको हैसियतले अहिले के सुझाव दिनुहुन्छ दीपक राज जोशीलाई?
सार्वजनिक मञ्चबाट मैले उहाँलाई कुनै पनि सुझाव नदिने, त्यो सुझाव दिने धृष्टता गर्दिनँ, किनभने केही भन्न छ केही भन्नै पर्यो त्यहाँ भने त्यहाँ पनि छँदैछ, संस्थागत संरचनाहरू पनि त्यहाँभित्र पनि छँदैछन् र त्यहाँ गर्ने कुराको बारेमा सार्वजनिक रूपमा पहिले बहस गरेर अनि यो गरौँ भन्ने गरी मैले अहिलेसम्म भन्ने गरेको पनि छैन र गर्ने गरेको पनि छैन।
तर जसरी प्रधान न्यायाधीशमा अस्वीकृत भइसकेपछि उहाँले चाहिँ सिधै बाहिर गएर चाहिँ त्यो ठाउँ खाली गरिदिनु पर्थ्यो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
उठेका प्रश्नहरूको होइन,
किनभने उहाँ न्यायाधीशकै रूपमा चाहिँ मान्य नभएरै प्रधान न्यायाधीश बन्न नपाउनु भएको
उठेका प्रश्नहरूको निकास दिनुपर्छ। मैले अहिले निकास दिइनँ भने समयले मैले चाहिँ दिइनँ, त्यसले गर्दा निकास बिनै समाज यत्तिकै रहिरहन्छ भन्ने होइन। समयक्रममा त्यसले निकास पाउँछ। त्यो सकारात्मक नै होस् भन्ने मात्रै म चाहन्छु, जसले समाजलाई, राष्ट्रलाई र न्यायपालिकाप्रतिको जनताको विश्वासलाई वृद्धि गर्नको निम्ति बल पुर्याओस्।
हुन्छ। जसरी अहिले हामीले कुरा गरियो निकास सकारात्मकै होस्, जसरी कानुनका जटिलताका कुरा गरिएका छन्, जुन सङ्क्रमणकालीन अवस्थाका संविधान कार्यान्वयनको कुरा भइरहेको छ, त्यो कुरा सहज रूपमा होस् र संविधान सहज रूपमा कार्यान्वयन भएर देश सहज अगाडि बढोस् भन्ने कामना र त्यसमा तपाईँको योगदान प्रशस्त होस् भन्ने कामनासहित समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ कानुन न्याय तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।